9को 1देखि 7सम्म छ है। हामी सुरुमा बाइबलको खण्ड पढ्नेछौँ अनि हामी यसलाई के अरे सबै हेर्नेछौँ अनि यसको बारेमा है। यहाँ यसरी लेखेको छ, यसको शीर्षकमा चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ हाम्रा निम्ति जन्मेको एकजना के छ, बाइबल पल्टाउनु भएको छ नि, के छ अरे?
बालक।
बालक भन्छ क्या। हामी आज कतिजनालाई हामी थाहा छ होला, सबैजनालाई हामी प्रायः थाहा छ, किनकि आज अहिले वर्ल्ड वाइड नै के अरे मानिसहरूले चाहिँ के गर्छ भन्दाखेरि क्रिसमस मनाउँछन् क्या। किनकि संसारभरिका मानिसहरूले चाहिँ के गर्छ भन्दाखेरि आजको दिनमा चाहिँ 25 डिसेम्बर 25 भनेर चाहिँ होइन, के अरे सबै वर्ल्डभरिमा चाहिँ के भनेर मनाइन्छ भन्दाखेरि क्रिसमस भनेर मनाइन्छ होइन। म क्रिसमस भनेर भन्दै गर्दाखेरि चाहिँ सबभन्दा ठुलो अर्थ लाग्ने भनेको चाहिँ ख्रिस्टको चाहिँ जन्म भएको दिन भनेर भन्छ क्या। है, यो एक्ज्याक्ट नभए तापनि यो अनुमानित भए पनि के अरे तर ख्रिस्टको जन्म भएको दिन भनेर हामी मान्छौँ क्या है। अनि ख्रिस्टको जन्म भएको दिन, अनि हामी योभन्दा अघिल्लो दिनहरूमा हामी क्यारलमा हिँड्थ्यौँ क्या, क्यारलमा हिँड्यौँ। त्यो चाहिँ किन भन्दाखेरि त्यो चाहिँ सबैजना चाहिँ समेटिन सकोस्, किनकि येशू चाहिँ एकजनाको लागि होइन, येशू एकजनाको लागि होइन, न इस्राएलमा जन्मिनु भयो उहाँ भन्छ, तर त्यो इस्राएली जातिहरूको लागि मात्र पनि होइन है, त्यो इस्राएली जातिहरूको लागि मात्र होइन, तर त्यो येशू जन्मिनु भएको त्यो बालक चाहिँ कसको लागि रे? Merry Christmas!